अब मैले फिल ल्याउनु पऱ्यो भने फेरि मलाई होइन, फिल ल्याउनुलाई फेरि मलाई एकदम उग्रवाद गर्नुपर्छ।
अब एकछिन लु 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 फिल्ल्याउ।
त्यस्तो मलाई फिल हुँदै हुँदैन।
कस्तो त
मलाई त डक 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 कहाँबाट फिल ल्याउनुपर्छ। ओइ ओइ बिमली, त्यो चुरा पोते, चुरा पोते सुन्दर लगाएर धपक्क बलेर अर्का सुहानी मलाई भेट्न आएर मरेकी थिएस्, तँलाई लाज सरम लाग्दैन नहरमाउली?
के? अनि के गर्नु त, घरकोले सुखै दिँदैन, त्यही भएर तिमी भएको ठाउँ भेट्न आएको नि।
कस्तो खालको सुख चाहियो तँलाई?
पुरै सुख, भौतिक सुख पनि अरू सुख पनि, सबै सुख चाहियो मलाई त।
अरू सुख भनेको शारीरिक सुख? लु भयो, त्यस्तो चाहिँ म गर्न सक्दिनँ।
यत्रो मान्छेको अगाडि, पत्रकारको अगाडि जे पाए त्यही भनेर मर्दो रहेछ यसलाई त।
एकचोटि कुकुर भुकेर देखाइदिए।
रेगाउँदिन तेरो नोकर हो र।
ए पत्रकार, यसलाई कुकुर भुक भन्नु त।
भुक्यो
कुकुर भुकाउनु।
एकछिन कुकुर भुकिदिनु त।
सत्य हाँसेर भन्नु न त नि, गर्नु न त।
सत्य सत्य
ल सानो कुकुर कि ठुलो?
दुइटै।
सानो है त पहिला। ल
ल सानो कुकुर भुक त।
भुकाउ।
भुका।
ल
ल भयो, सानो कुकुर भुक, ठुलो कुकुर भुक त।
ठुलो कुकुर भुक्न सरापे जस्तो स्वर निकाल्नुपर्छ, जान्दै जान्दैन। अब यो ठुलो कुकुरको स्वर है।
मलाई त यो अब त कुकुर भन्दा नि सुँगुर नै बिरक्त यस्तो आवाज सुनिनु पर्छ।
साँच्चै यहाँ कुकुर जस्तो मार्न धेरै आउनुभयो हेर्न होइन। जस्तै तपाईँ पत्रकार हुनुभयो भने सरापेजीलाई कस्ता कस्ता प्रश्नहरू सोध्नुहुन्छ?
ए ल यो मलाई दिनु पर्यो नि।
तपाईँलाई जिम्मा।
यादवजी तपाईँलाई कार्यक्रममा स्वागत छ।
के यो कालो मुङ्ग्रो बोक्ने बित्तिकै पत्रकारै सम्झिस क्या तैँले आफूलाई?
के अनेस
ल धन्यवाद, ल धन्यवाद।
अनि हाम्रो यो कार्यक्रममा आउँछु आउँछु भनेर सोचेको थिइस्?
यो बिएस र के अरे एलएस, ए बिएस र एलएसमा आउँछ भन्ने कुरो त मैले सोचेको थिइनँ होइन।
यस
मैले पनि सोचेको थिइनँ तपाईँहरू जस्तो महान मान्छेहरूसित भेट हुन्छ भनेर। नमस्कार है हजुर।
बुवा, कार्यक्रममा स्वागत
दारीवाला नि स्वागत छ है कार्यक्रममा।
नमस्कार पितृबा,
छ।
यो एलएस र बिएसलाई के भन्ने जान्छ?
पितृबा नमस्कार। एलएस र बिएसलाई, एलएस बिएस भनेको के हो? ब्लु स्काई नेपाल र यो के हो, यो
निकाल लेक साइड टिभी
नेक्स्ट side
लेक साइड नेपाल। सबै च्यानल चाहिँ हजुरहरूकै हो। यसलाई चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। होइन त यी मिल्यो हजुर,
बुवा, अनि आज सुटिङको लागि आउनुभयो हो?
हो नि
अब सत्य
तरो धर्म।
आ पत्रकार तिमी नै सोध है।
ल है त, धन्यवाद, धन्यवाद है
हस् बुवा।
हस् हस् भयो।
अब सरापेज्यूले
अब हजुर त्यहाँ यसो अभिनय गर्दै गर्नुहोस्।
सुरु Miss you.
हजुर। Miss you too, miss you too. हस्, धन्यवाद हजुरलाई।
सरापेजीले कस्तो प्रश्न सोध्नुहुन्छ बिमलीलाई?
कार्यक्रम बिमली भित्रको बिमलीमा यहाँहरूलाई हाम्रो एलएस र बिएस युट्युब च्यानलमा पनि हार्दिक स्वागत गर्दै म बिमलीलाई दुई चार प्रश्न गर्न गइरहेछु। बिमली, भनिदिनुहोस् आजको दिनमा छ नि तपाईँ यसरी उपर खुट्टी लाएर बसिरहनु भएको छ, खासमा यो उपर खुट्टी लाउनुको कारण के हो? सम्पूर्ण दर्शकहरूलाई छर्लङ्ग पारिदिनुहोस् एलएस र बिएस मार्फत।
कति चिच्याएको, उत्तर दिने फुर्सद छैन मेरो, यो अर्कै कामको लागि आएको हो म। उता जाऊ।
कस्तो टिमुर्केको कुरा गर्नुहुन्छ तपाईँ बिमलीजी? एलएस र बिएस भनेको चान्चुने च्यानल होइन, यो च्यानल भनेको नेपालकै टप नम्बर 1 च्यानल हो। यो च्यानलमा तपाईँले बोल्न पाउनु भनेको तपाईँको जिन्दगीकै सबभन्दा ठुलो कुरा हो, त्यसैले भनिदिनुहोस्।
कल्पना
ए हजुर, त्यो अलिक बिस्तारै बोलिदिनु नि, त्यहाँ डिस्टर्ब हुन्छ अरे हजुर। अलिक सानो स्वरले बोल्न सक्नुहुन्न हजुर।
को भाइ तपाईँ
बल्ल बल्ल पत्र यो माइक समात्न पाएको बुवा, त्यही भएर आवेशमा आइहाल्छ। त्यो सानो सानो बोल्नु पर्दैन।
भनिदिनुहोस्, आजको दिन तपाईँ के गर्न आउनु भएको?
सुटिङ गर्न आएको तिम्रो जस्तो हेर्न आएको र होइन?
अनि
ए पत्रकार भाइ, यस्तो टिमर्के कि आइमेर म प्रश्न गर्न सक्दिनँ।
आइमाई रे को
ए महिलालाई म प्रश्न गर्न सक्दिनँ। अब यो एलएस र बिएस यो कालो मुङ्ग्रा मार्फत तपाईँ नै सोधिदिनु होला।
हुन्छ, खुसी लाग्यो समय दिनुभयो होइन, दुवैजनालाई धन्यवाद छ।
एकदम
यो समय पछि भन्नु, गाई फुकेर उहाँ।
यो दारीले म भित्रबाट भावना ओतप्रोत भएर खुट्टैदेखि पैतालदेखि उत्तरहरू आइरहेको थियो, दारीले गर्दा थाक्नु नै बिर्सेँ यार मैले त।
जाऊ, गाई फुकेर नि त जाऊ, म इन्टरभ्यू दिँदै गर्छु के, मैले दिन्न तिमीले दिए जस्तो त हुनु। जाऊ जाऊ। के छ अरे?
लास्टमा भन्न त दिनु पऱ्यो नि ल यो एलएस र बिएस युट्युब च्यानललाई।
अरू के के अरे के अरे?
तिमीले दिएको लिपस्टिक हो र? च्याट पहेँली धेरै मुडप नअट्या। क्या तिमीले दिएको लिपस्टिक हो र? मेरो एक्स बोयफ्रेन्डले दिएको लिपस्टिक त अनि गिफ्ट दिएको राति मध्यरातमा क्या हाल्छौ? क्या आफूले एउटा सियो दिने औकात छैन, बढी फुर्ती दियो रहेछ मान्छे बढी हेरेर त्यो ले मैतोमा छँदाखेरि नाचेर पहेँली मैतोमा छँदाखेरिको कराते देखाइदिनु नपरोस् तिमीलाई। नाचिन्छ खुट्टा भाँचिन्जेल नाचिन्छ, तिजमा दर पनि खाइन्छ, तिमीलाई के मतलब?
भयो के भयो?
हेप त रहेछ है।
भयो, नाच नाच।
ल नाचौँ साथी हो, नाचौँ साथी हो भन्ने हो।
मान्छेको छेउमा नि मान्छेको छेउमा नि पोइ भने नि लाजो गर्छ, यत्रो टुप्पी बनाएर हिँडेको छ। पहिलाको एक्स बोयफ्रेन्ड कति राम्रो थियो, ठ्याक्कै सुनिल सेठी जस्तै थियो।
के नाच, रिस नपोख।
ल साथी
ल भयो त।
भयो भयो।
अब
बोलेको।
बोलेर चाहिँ त्यहाँ उठेर हटेर सहयोग गरिदेऊ।
अब हामी खैछौँ।
हो,